हेरेका छौँ र अरू अब हाम्रो यहाँ सरहरूले पछि भन्नुहुनेछ। र आज चिनियालाल तथा समाजसेवी उषा सिंह स्मृति प्रतिष्ठान को आयोजनामा हुन गइरहेको शहीद पुत्री समाजसेवी उषा सिंहको नवौँ पुण्यतिथि तथा शहीद स्मृति दिवस शहीद चिनियालाल सिंहको पनि स्मृति गरिएको छ। यसमा स्मृतिमा यहाँहरू सबैजनालाई धेरै पाल्नुभएको सबैजनालाई धेरै धेरै नमस्कार छ। म कार्यक्रम सञ्चालिका र साथै आज हामीले उषा सिंहको पुण्यतिथि र शहीद चिनियालाललाई हामीले स्मरण गर्नुको साथसाथै हामीले हरेक वर्ष यो कार्यक्रम यो कार्यालयले यो शहीद चिनियालाल तथा उषा सिंह स्मृति प्रतिष्ठानले एउटा आफ्नो के के कामहरू वर्षमा गरेको छ त्यसको लागि चाहिँ एउटा स्मारिकाको रूपमा प्रकाशन गर्ने गरेको छ र हामीले त्यो प्रकाशन गरेका छौँ र त्यसलाई आज विमोचन कार्य पनि सधैँ छ। त्यसको लागि यहाँ म कार्यक्रम सञ्चालिका सरस्वती पन्त भट्टराई यहाँहरू सबैजनालाई धेरै धेरै नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। र हामीहरू यो कार्यक्रमहरू अब ढिलो पनि गरेका छौँ र अब हामीले छोटो छोटो मिठो गर्ने तर्खरमा छौँ। त्यसै कारण कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि औपचारिकता निभाउनु पर्ने हुन्छ। त्यसको लागि आजको यस यो उषा सिंहको नवौँ पुण्यतिथिको श्रद्धाञ्जली कार्यक्रम तथा शहीद स्मृति र अनि स्मारिका विमोचन कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनुको लागि यसै प्रतिष्ठान शहीद चिनियालाल तथा सिंह तथा समाजसेवी उषा सिंह स्मृति प्रतिष्ठानका अध्यक्ष साहित्यकार हाँस्यव्यङ्ग्यका एकदम प्रसिद्ध साहित्यकार साथै प्रोफेसर प्राध्यापक रामकुमार पाण्डेज्यूलाई मैले आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिन अनुरोध गरेँ।
यहाँ बस्दै गर्नुभयो यहाँ बाहिर साहबको दाइ बस्नु यहाँ दाइ।
सभापति यता आउनुहोस् त, सबैले देख्ने गरेर। हो, यहाँ आउनुहोस्। सभापति महोदय त हो, म यहाँ बस्छु।
त्यस्तै आजको हाम्रो यस कार्यक्रमको लागि हामीहरूले प्रमुख अतिथिको रूपमा हाम्रो पूर्व मन्त्री, वामपन्थी राजनैतिक अभियन्ता, सशक्त प्रगतिशील नेता सीपी मैनालीज्यूलाई पनि आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको यस प्रतिष्ठानका संरक्षक शहीद चिनियालाल तथा उषा सिंह स्मृति प्रतिष्ठानका संरक्षक उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई विशिष्ट उहाँ मबी सिंह हुनुहुन्छ। उहाँलाई चाहिँ विशिष्ट अतिथिमा हामीले आसन ग्रहण गराउँदैछौँ। उहाँ आउनुहुन्छ, त्यसपछि यो क्रम अगाडि बढ्दै जान्छ। त्यस्तै विशिष्ट अतिथिमा यस प्रतिष्ठानका प्रमुख सल्लाहकार सीमाविद, सीमा विश्लेषक बुद्धिनारायण श्रेष्ठज्यूलाई पनि मैले विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अगाडि बढ्नुहोस्, अगाडि राख्नुहोस्।
त्यस्तै विशिष्ट अतिथिमा इतिहासविद प्राडा श्रीराम उपाध्याय सरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
वरिष्ठ अधिवक्ता।
जो सबैजनाले ताली बजाइदिनु होला।
पुग्छ भने गरौँ नभए
धन्यवाद।
पनि यतै कुपन्डोलमा हो।
र म मेरो बसाइ चाहिँ बागबजार हो।
बस्ने ठाउँ यतै कुपन्डोलमा हो।
हामीहरू अब हाम्रो यो आसन ग्रहण र खादाले सम्मान गर्ने कार्यक्रम सकिएको छ।
तपाईँ कुकुर भुटेर केही आवाज आएन ल पठाउनु।
मैले सभापतिको अनुरोध लिएर, अनुमति लिएर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबैजनालाई स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य राखिदिनु हुन हामीलाई यसै प्रतिष्ठानका महासचिव डाक्टर यादव प्रसाद ढुङ्गानाज्यूलाई चाहिँ अनुरोध गरौँ।
आजको यस कार्यक्रम भनेको उषा जयन्ती, नौौं उषा जयन्ती र शहीद स्मृति कार्यक्रमको प्रसङ्गमा हामीले एउटा वार्षिक रूपमा जहिले पनि एउटा के निकाल्छौँ भने शहीद स्मृति स्मारिका निकाल्छौँ। गत सालको सबै कुराहरू राखेर हामीले के के गर्यौँ भन्ने हाम्रा गतिविधिहरू राखेर हामीले शहीद स्मृति स्मारिका पनि भर्खरै प्रकाशित गरेका छौँ। त्यसको यो विमोचन कार्यक्रम पनि हो र शहीदहरूप्रतिको श्रद्धाञ्जली सभा पनि हो। त्यस किसिमको यो कार्यक्रम भएको हुनाले यतिखेर हामीले शहीदहरूलाई सम्झिनुपर्ने र नेपालको इतिहासमा शहीदहरूको भूमिकालाई अलिकति यसो नजर गर्नुपर्ने स्थिति भएको हुनाले खास गरी 1997 सालमा शहीद हुनुभएका विभिन्न चार शहीदहरू र साथसाथै शिक्षा शहीद हामीले भनेका छौँ शहीद चिनियालाल सिंह।
12 बजे आइपुग्छु भनेको थिएँ, तपाईँलाई टाइम पर्छ।
शहीद चिनियालाल सिंहले को घरमा खिउल टोल महावीर इन्स्टिच्युट उहाँले खोल्नु भएको थियो शिवरात्रिको दिन। उहाँको खास घर बाङ्गेमुडा हो। बाङ्गेमुडाको खिउल टोलमा उहाँको घर थियो। त्यस घरमा 1993 सालतिर नै उहाँले एउटा महावीर इन्स्टिच्युट निजी क्षेत्रको विद्यालय चलाउनु भयो राणाकालमा। त्यो चलाउनु नै त्यतिखेर चाहिँ एउटा के त भने राणाबाट चाहिँ नि एउटा चाहिँ नि खतरा मोल्नु थियो। र उल्टो त्यसमा फेरि के भयो त भने 6-7 क्लाससम्मको पढाइ पनि हुने र त्यस महावीर इन्स्टिच्युटको कार्यालयमा हाम्रा चार शहीदहरू र साथसाथै त्यतिखेरका कविज्यूहरू कवि सिद्धिचरण श्रेष्ठ, चन्द्रमान मास्के, जीवनलाल सत्याल आदि गरिएका सम्पूर्ण विद्वान व्यक्तित्वहरू र हाम्रा शहीदहरू त्यहाँ जम्मा हुनुहुन्थ्यो र मिटिङ गर्नुहुन्थ्यो। त्यो मिटिङ कस्तो खालको हुन्थ्यो भने राणा शासन कसरी फाल्ने, क्रान्ति कसरी ल्याउने, भारतमा क्रान्तिको सुरुवात भइरहेको थियो, त्यो गरेर नेपालमा कसरी प्रजातन्त्रको उज्यालो फैलाउने भन्ने प्रसङ्गका मिटिङहरू त्यो महावीर इन्स्टिच्युटमा हुन्थ्यो। त्यसै भएर त्यसको राजनीतिक दृष्टिकोणले त्यो महावीर इन्स्टिच्युटको ठुलो महत्त्व छ।
यो सबै इच्छुकहरूले आएर अगाडि आएर माल्यार्पण गरिदिनु होला, फुलगुच्छ अर्पण गरिदिनु होला।
सिधै सिधै जाने। उतापट्टि एउटा
यताबाट।
उताबाट उताबाट लगाइदिनुहोस् एउटा।
ल, उसको गीत छ।
चाहिँ यसका चाहिँ रचयिता चाहिँ आदरणीय सर डाक्टर यादव ढुङ्गाना भइबक्सिन्छ। अनि यो गीतलाई चाहिँ सकेसम्म मैले अहिले सबभन्दा बढी गीतमा चलखेल गर्ने, सामाजिक सञ्जालमा गीतहरू चाहिँ उ गर्ने, टिकटक गर्ने, ती चाहिँ नि युवा पुस्ताले गर्दछ, टिनेजरहरूले है। र यो चाहिँ साधारण चाहिँ त्यो लेमेनले पनि अर्थात् चाहिँ कुल्ली कबाडीले पनि आहा भन्ने होस् र चाहिँ एकदम ऋषिमुनिहरूले पनि उनीहरूले यसलाई चाहिँ नि ओ राम्रै रहेछ भन्ने किसिमको होस् भन्ने सोचले मैले सबैलाई चाहिँ समेट्ने किसिमले बनाएको छु। अनि अथवा यसमा चाहिँ चित्त नबुझेको ठाउँमा कहीँ कतै सुधार गर्ने पनि मैले ऊ चाहिँ राखेको छु, त्यसमा फरक पर्दैन। म सुरुवात गरिहालौँ किन यसै पनि हामी ढिलो भइरहेका छौँ।
टाइम छैन हो।
देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, हो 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 हो।
देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। हो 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 हो। स्वतन्त्र राष्ट्र नेपाली शान, एकता सूत्र बढाई मान, स्वतन्त्र राष्ट्र नेपाली शान, एकता सूत्र बढाई मान। सङ्गीतको माला अर्पण गर्दै पवित्र आत्मा वीर शहीदलाई, सङ्गीतको माला अर्पण गर्दै पवित्र आत्मा वीर शहीदलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। हिमाल पहाड मधेस तराई, हिमाल पहाड मधेस तराई, गाउँ सहरका गल्ली तताई, हिमाल पहाड मधेस तराई, गाउँ सहरका गल्ली तताई, हिमाल पहाड मधेस तराई, गाउँ सहरका गल्ली तताई, क्रान्तिको ज्वाला बोकेर हिँड्ने जीवन बलिदान गर्नेहरूलाई, क्रान्तिको ज्वाला बोकेर हिँड्ने जीवन बलिदान गर्नेहरूलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम। राष्ट्रिय झन्डा बोक्नेहरूलाई, अन्याय विरुद्ध लड्नेहरूलाई, राष्ट्रिय झन्डा बोक्नेहरूलाई, अन्याय विरुद्ध लड्नेहरूलाई, रक्तले राष्ट्रको श्रृङ्गार गर्दै माटोमा जिउ ज्यान मुछ्नेहरूलाई, रक्तले राष्ट्रको श्रृङ्गार गर्दै माटोमा जिउ ज्यान मुछ्नेहरूलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम।
राम्रो एकदम राम्रो।
हजुरले पनि
5-6वटा छ सदस्य। हाम्रो यसपालिको पनि स्मारिका चाहिँ विमोचन भयो। यहाँहरू सबैको माझ, यहाँहरू सबैले साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यस स्मारिकामा कविताहरू छन् हाम्रो यहाँ सदस्यहरूको, त्यसपछि मविलोचनकै उहाँ जुन संरक्षक हुनुहुन्छ उहाँको गजल छ, लेखहरू छ, हाम्रो शुभकामना छ हाम्रो बुद्धिनारायण सरको। यसरी चाहिँ समेटेर हामीले यो स्मारिका चाहिँ प्रकाशन गरेका छौँ।
शहीदहरू भन्दाखेरि स्वर्गीय उषा सिंहको बुवा शहीद चिनियालाल सिंह, उहाँको बारेमा पनि हाम्रो डाक्टर यादवले भनिसक्नु भएको छ। तर म चाहिँ के भन्छु भनेदेखि उहाँ शहीद चिनियालाल सिंह चाहिँ उहाँ समेत अन्य धेरै शहीदहरू छन्, ओझेलमा परेको शहीदहरू। किनभनेदेखि अब हाम्रो स्कुल कलेज विद्यालय इत्यादिमा शहीदहरू को हुन् भन्यो भनेदेखि चाहिँ चारजना शहीद, गङ्गालाल, दशरथ चन्द्र,
अस्तिको होइन, अब
त्यसपछि आएर शुक्रनारायण शास्त्री र अनि त्यसपछि आएर अनि माथेमा उहाँ चारजनाको नाम चाहिँ सबैलाई याद छ होइन।
आज यसरी यो कार्यक्रम सभा सभापतिज्यू र म सभापतिमा प्रमुख अतिथि को कुरा राखेर
तर यसपछि अरू ओझेलमा परेका शहीदहरूको चाहिँ राम्रो सम्झना पनि छैन, हामीमध्ये कतिलाई थाहा पनि छैन होला भनेर म यो बारेमा नै केही भन्न चाहन्छु।
लेख्नुहोस्। 1 2 3 केही नाम अनि यहाँ जनसङ्ख्या नाम।
यसरी ओझेलमा परेका शहीदहरूमध्येमा शहीद चिनियालाल सिंह पनि हुनुहुन्छ, अर्को लखन थापा पनि हुनुहुन्छ, त्यसपछि बाँकावीर पनि हुनुहुन्छ, त्यसपछि पूर्णमान श्रेष्ठ पनि हुनुहुन्छ, त्यसपछि आएर हाम्रो कञ्चनपुरको शहीद हजुर भीमदत्त पन्त, उहाँ लगायत विभिन्न ओझेलमा परेका शहीदहरू हुनुहुन्छ। मैले लेख्दै पनि आएको छु, भोलि भन्दै पनि आएको छु। हाम्रा चार अमर शहीदहरूको बारेमा सबैले जानकारी गरेका छन्। उहाँहरूको ठुलो योगदान छ।
किताब एकपल्ट बाँडिदिनु न।
उहाँहरूले आफ्नो ज्यान अर्पण नगरेको भए न त हामी अहिले यहाँ भेला हुन पाउँथ्यौँ, न बोल्न पाउँथ्यौँ, न केही लेख्न पाउँथ्यौँ। उहाँहरूकै then हो चार शहीदहरूको मध्येमा। र चार शहीदहरूमध्येमा पनि अरू शहीदहरू पनि छन् है। जस्तो मैले भनौँ अब शहीद चिनियालाल सिंह, चिनियालाल सिंहलाई चाहिँ गङ्गालालहरूलाई पक्रेकै दिन उहाँलाई पनि पक्राउ गरिएको हो है, र त्यसपछि जेल दिइएको हो।
खोइ त्यो त अब खोइ त्यसो भने म अहिले यो बाँडिदिनु सबैलाई के
र चार शहीदहरूलाई चाहिँ फाँसी दिने भनेर निर्णय गरे र त्यसपछि अनि चिनियालाल सिंहलाई चाहिँ आजन्म कारावास भनेर चाहिँ कारावास तोकियो। यस्तै अरूलाई पनि सँगसँगै गरेर भनौँ अब युगकवि सिद्धिचरण श्रेष्ठ, उहाँलाई पनि जेल दिइएको थियो राणा शासनको विरुद्धमा कविताहरू लेखे भनेर हो कि। त्यसपछि एउटा अब मलाई म ओखलढुङ्गामा जन्म भएको मान्छेले म के भन्छु भनेदेखि चाहिँ कवि वीर सिद्धिचरण श्रेष्ठले मेरो प्यारो ओखलढुङ्गा भनेर कविता लेखे। त्यो लेख्दाखेरि राणाहरूलाई तोड परेछ, कहीँ यो सिद्धिचरणले राणाहरूलाई ओखलमा राखेर कुट्नुपर्छ, खत्तम गर्नुपर्छ भनेको त होइन, त्यो कविता त्यसै लेखेर भनेर अनि उहाँलाई सिद्धिचरणलाई पनि अब जेल दिएछ। सिद्धिचरणलाई पनि जेल दिँदाखेरि चाहिँ शहीद चिनियालाल सिंह पनि सँगै सँगै हुनुहुँदो रहेछ है। र चारजना शहीदहरूलाई त फाँसी नै दिइयो। अब हाम्रो स्मृति प्रतिष्ठानका महासचिवजीले भनिसक्नु भएको छ चिनियालाल सिंहलाई चाहिँ अन्तिममा अब यो बाँच्दैन भनेपछि अनि दही चिउरा पनि खुवाएर बाहिर निकालियो। बाहिर निकालिएकै दिनमा उहाँको प्राण गयो। त्यस कारणले गर्दाखेरि यो स्मृति प्रतिष्ठानले चाहिँ त्यस्ता शहीदहरूको बारेमा पनि उजागर गरिराखेको छ। जस्तो यहाँ फोटोहरूमा लखन थापाको फोटो पनि देखिन्छ। अब स्मृति प्रतिष्ठानका अध्यक्ष रामकुमार पाण्डेले बाँका वीर सम्बन्धमा चाहिँ पुस्तकै लेख्नु भएको छ उहाँले, होइन। त्यस कारण यसरी हामीले अगाडि बढाउनुपर्छ। र अब शहीद चिनियालाल सिंहलाई र उनको कामलाई उजागर गर्ने काम उनकी छोरी उषा सिंहले गर्नुभएको हो। स्मृति प्रतिष्ठानको महासचिवजीले भनिसक्नु भएको छ।
पनि बोलाउनु भयो, तपाईँलाई याद छ कि छैन? मलाई उहाँले व्यस्त भाषामा पनि कुरा भन्नुभयो कि तपाईँहरूले बचाउनु पऱ्यो संस्था भनेर। अनि उषाजीले मलाई चिनियालाल सिंहको विषयमा लेखेको पुस्तक, सिद्धिचरणले लेखेको पुस्तक उहाँले पनि दिनुभयो, मसँग छ त्यो। त्यसमा के छ भने त्यो सिद्धिचरण श्रेष्ठको चाहिँ नाउँ काटिएको छ। मैले उषाजीलाई सोधेको थिएँ किन नाउँ काटेको भन्दा कालो मसी लगाएको छ क्या त्यसमा। त्यो पनि पहिलो पुस्तक हो मलाई लाग्छ सिद्धिचरणले कविता बाहेकको लेखेको, मलाई अरू जानकारी छैन। उहाँको जीवनीमा लेख्नु भएको छ, धेरै राम्रो पुस्तक हो। मैले चिनियालालको विषयमा नागरिकमा एउटा लेखै छापेको छ, विश्वविद्यालय कहाँ कहाँ खुलेको छ संसारभरिमा, कुन कुन विश्वविद्यालय, र हाम्रो यस्तो देश जहाँ विश्वविद्यालय के कलेज स्कुल पनि खोल्न पाउँदैन। उहाँले किन खोल्नु पर्यो भनेदेखि दरबार स्कुल चाहिँ त्यस बेलासम्ममा धनीमानी र चाहिँ दरबारसँग सम्बन्धित व्यक्तिहरूका छोराछोरी मात्रै पढ्न पाउँथे। त्यस कारण हामीले एउटा जनता स्तरबाट खोलेको पहिलो स्कुल हो उहाँले। जनताले त्योभन्दा पहिले स्कुल खोल्नुपर्छ जनताले भन्ने पनि थाहा नै छैन कसैलाई पनि। त्यसमा उहाँले एउटा ठुलो क्रान्ति ल्याउनु भएको कि सरकारको सँग प्रतिस्पर्धा गर्ने किसिमको स्कुल र जनचेतना नजगाइकन क्रान्ति सफल हुन सक्दैन भनेर आयो। सुप्रसाद शास्त्रीले, मैले पटक पटक कुरा, महात्मा गान्धीलाई साबरमती आश्रममा गएर भेटेर महात्मा गान्धीलाई के भन्यो भने, तपाईँले भारतमा अङ्ग्रेज विरुद्धको आन्दोलन सफल गर्नु छ भने नेपालको आन्दोलन तपाईँले सफल गराउनुपर्छ। हामीले राणा शासनको विरुद्धमा आन्दोलन सुरु गरेका छौँ, तपाईँले सफल गराउनुपर्छ, सम्पूर्ण भारतीयहरूले सफल गराउनु, अनि मात्रै तपाईँहरूको सफल हुन सक्छ। किनभने अङ्ग्रेजहरू पनि डराउँछन् नेपालीहरूदेखि। जब तपाईँले साथ दिनुभयो भने तपाईँहरूको आन्दोलन सफल हुन्छ भनेर महात्मा गान्धीले त्यो बेलामा मानेको थिएन।
सही गर्दै
सुप्रसाद शास्त्रीले भन्नुभयो कि यो चाहिँ शिक्षाको माध्यमबाट चाहिँ यो हुनुपर्छ, त्यसमा हामी मिलेर यो गरौँ भनेर गङ्गालालहरू सबै शहीदहरू यसमा चलाउनु भएको महावीर छ। त्यस कारणले उहाँ पूजनीय छ, हामीले सबैले आदर गर्नुपर्छ। जति हामीले आदर गऱ्यो उहाँको शिक्षाको पनि त्यस्तै फैलिन्छ। म यतिकै भनेर आफ्नो कुरा रोकिदिन्छु। धन्यवाद।
यो शहीद चिनियाका लाल सिंह तथा समाजसेवी उषा सिंह स्मृति प्रतिष्ठानद्वारा आयोजित शहीद स्मृति र समाजसेवी उषा सिंहको स्मृति कार्यक्रमका सभापतिज्यू हाम्रो मित्र बडो चर्चित रामकुमार पाण्डेज्यू, यहाँ सहभागी हुनुभएका अब नाम त सबैको लिनुपर्ने हो, नजिकै हुनुभएको छ हाम्रो बुद्धिनारायणजी, म धेरै पहिलेदेखिको परिचित, बडो अध्यावसायी, देशको निम्ति काम गर्ने मान्छे। अब यहाँ हुनुहुन्छ इतिहासकार, उहाँलाई पनि हामीले नभेटे पनि जानेको विषय हो। अरू धेरै साथीहरू मित्रहरू हुनुहुन्छ, बडो पाका सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, वरिष्ठ व्यक्तित्वहरू, विद्वानहरू हुनुहुन्छ। म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा यो भनौँ सानो भए पनि बडो गौरवशाली कार्यक्रम हो। हामीले त्यस बेलाको अँध्यारोमा उज्यालो फैलाउने, बत्ती बाल्नु, जसले चाहिँ बत्ती बालेर देशलाई नै उज्यालो बनाउने, स्वतन्त्र बनाउने र यसलाई अधिकार सम्पन्न बनाउने महान काममा आफूलाई समर्पित गर्नुभयो। धेरै शहीदहरूमध्ये अघि नाम उल्लेख पनि गर्नुभयो, गुमनाम राखिनु भएको, ओझेलमा पारिनु भएको शहीदलाई आज हामीले सम्मान गर्न भेला भएका छौँ। उहाँको सुपुत्री एवं समाजसेवी र उहाँ पिता शहीद मात्रै नभएर सबै देशको निम्ति लड्ने मर्नेहरूलाई उनीहरूको योगदानहरूलाई जनताको बिचमा पुर्याउन क्रियाशील र प्रतिबद्ध उहाँलाई हामी सम्मान गर्न आएका छौँ। यो बडो ठुलो भाग्यको कुरा हो। र यो जुन समाज यो स्मृति प्रतिष्ठानले, शहीदको र समाजसेवीको स्मृति प्रतिष्ठानले मलाई यसमा सामेल गराउने, सहभागी गराउने सोच्नुभयो र मलाई यहाँ यसको एउटा अतिथि नै बनाइदिनु भयो। यसको निम्ति म धेरै सम्मानित भएको महसुस गर्छु र धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले अब उहाँहरूको विषयमा तपाईँहरूको अगाडि बोल्दा तपाईँहरू जो उहाँहरूकै साथी सँगै हुनुहुन्थ्यो, सहयोगिता हुनुहुन्थ्यो, उहाँहरूसँगै मिलेर जसले काम गर्नुभयो, उहाँहरूको सबै कदेखि ज्ञसम्म थाहा भएका मान्छेको अगाडि उहाँहरूका योगदानको बारेमा बढी चर्चा गर्नु यो सूर्यलाई बत्ती देखाए जस्तै हुन्छ। मैले त्यसलाई अघि जानु म त्यति औचित्य पनि लाग्दैन। तर पनि उहाँहरूले त्यस बेलाको अँध्यारो कालमा जस्तो काम हिम्मतपूर्वक गर्नुभयो त्यो चाहिँ भनौँ न एक किसिमले अन्यत्र नभएको, अङ्ग्रेजीमा अनप्यारलल भन्छ नि, अन्त नभेटिने किसिमको ठुलो योगदानहरू हुन्। यद्यपि बाँकावीर र लखन थापाका कुराहरू पनि छन्, उहाँहरू र त्यससँगै गएका चार शहीदको कुरा छन् र पछि पनि देशको निम्ति लड्ने मर्नेका कुराहरू छन्। ती सबैले आफ्नो कालमा त्यो महत्त्वपूर्ण काम गर्नुभए पनि त्यो ऐतिहासिक घडीमा एकदम निष्पट अँध्यारोमा जुन ढङ्गले उहाँले आँट गर्नुभयो त्यो आँट अत्यन्त उत्कृष्ट र अत्यन्त साहसिलो छ।
है ताली बजाउँ है, अलिकति फोटो पनि लिउँ है, अलिकति फोटो लिनु पऱ्यो यहाँ।
मायाको चिन्ह।
हो हो, फोटो लिनुहोस् त। हो, उहाँ उहाँ हुँदै हुनुहुन्छ।
सरको धेरै फोटो ल्याउनु पर्छ।
हाम्रो नेपाल अहिले एकदमै जोखिम स्थितिमा छ।
अर्को अब त्यसपछि
त्यसपछि हामीहरूको मायाको चिन्ह छ। हाम्रो सीमा विश्लेषक, सीमाविद उहाँले जहिलेसुकै हाम्रो देशको सीमाको
यो सूच्य नक्सा भएको हजुरलाई दिन एकदम जरुरी छ।
मबी सिंहलाई दिनुहोस्, म लिएर जान्छु।
होइन, हामी दिन्छु छ।
ल
बुद्धिनारायण श्रेष्ठज्यूलाई प्रदान गरिदिनु हुन अनुरोध छ।
बुद्धिनाथ
धन्यवाद, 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 धन्यवाद सर, धन्यवाद सर, धन्यवाद सर।
त्यस्तै अर्को मायाको चिन्ह छ।
यस
यस प्रतिष्ठानका संरक्षक उहाँ बिरामीको कारण यहाँ आउनु, स्वास्थ्यको कारण आउन सक्नु भएन र यस प्रतिष्ठानको संरक्षक मबी सिंह, डाक्टर मबी सिंहलाई हामीले हाम्रो हातबाट दिनलाई खोजिराखेका थियौँ, उहाँ आउन सक्नु भएन।
डाक्टर मबी सिंह
त्यसकारण बुद्धिनारायण सरले लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ र हाम्रो अध्यक्ष र सभापति र महासचिवलाई प्रदान गरिदिनु हुन संयुक्त रूपमा।
एक अब हाम्रो यहाँ सिद्धिया छैन क्या। यो एउटा चाहिँ नि नव दम्पतिलाई दुईजनालाई, मबी सिंह र उहाँको श्रीमतीलाई।
हवस्, हवस् हवस्, म यो उहाँहरूलाई लगेर हस्तान्तरण गर्छु।
हजुरले त्यो हस्तान्तरण गरिदिनु पर्यो।
मेरो जिम्मा भयो अघि उहाँ चाहिँ आउन सक्नु भएन, अघि बिहान बाहिर जानुभएको थियो दुवैजना, अनि फर्केर आएपछि अनि खाँदा नखाँदै उहाँहरू अलस तलस, उहाँलाई चाहिँ सोडियम कम हुने रहेछ, सोडियमको पर्सेन्टेज कम हुने रहेछ। कम भएको हुनाले काटाकुटु काटाकुटु हुनुभयो। अनि त्यसपछि मैले अनेक भने जाउँ, उहाँहरूले श्रद्धा गरेर बोलाउनु भएको छ, जानुपर्ने हो, म जान सकिनँ भनेर म हिँड्दाखेरि पनि उहाँ लेटेर बसिरहनु भएको थियो कि, त्यस कारणले गर्दाखेरि आउन सकिनँ म भनेर। उहाँ सोडियमको मात्रा एकदम तल भएपछि लाख लाख लुक लुक लाख लाख लुक लुक हुने रहेछ अघि। अब यो अस्ति पनि उहाँहरूलाई मैले बुढानीलकण्ठ इस्कनमा लगेको थिएँ अघि, तिनचोटि त्यस्तो भयो 24 घन्टामा अघि। त्यस कारणले गर्दाखेरि उहाँले माफी माग्नु भएको छ। यो म उहाँलाई पुर्याउँछु, मेरो अभिभारा भयो। धेरै धन्यवाद।
अनि किताब पनि।
यो किताब पनि हवस् हवस्, यो उहाँलाई म दिन्छु। हवस् हवस्, धन्यवाद सर।
कार्यक्रमबाट बिदा हुन चाहन्छु। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे भन्ने एउटा गीत छ। त्यसलाई चाहिँ हामी सबैजनाले मनन गर्नुपर्ने स्थिति आएको छ। अहिलेको हाम्रो राजनीतिक देशको स्थिति हेर्दाखेरिमा सबैले एक पाइला हिँडे पनि, एउटा बोली बोले पनि, एउटा इट्टा उचालेर पन्छाए पनि अथवा लगाए पनि नेपालको लागि गरौँ भन्ने हिसाब किताबले हामी सबैजना जाउँ नेपालको लागि भनेर भन्दै यहाँहरू सबैलाई पुनः फेरि धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु।
यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन छ। सर्वप्रथम उषा सिंहज्यूलाई श्रद्धाञ्जली अर्पण गर्दछु। र आजको यो कार्यक्रममा हामीहरू यसो हेर्दाखेरि सबै पाका व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ र धेरै भोटो फटिसक्नुभएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, आफ्नो क्षेत्रमा सुनामधन्य हुनुहुन्छ। र आज एउटा खुसीको कुरा, हाम्रो नेपालमा नेपाललाई नजिकबाट हेर्नुहुने र नेपाललाई भित्र हृदयमा राख्नुहुने एकजना नेतालाई हामीहरूले यहाँ उपस्थित गराएका छौँ, राष्ट्रवादी नेता। र हुन त अब धेरै किसिमको नेताहरू छन् नेपालमा, विभिन्न दलहरूमा बाँडिएका, तर मैले पछिल्लो समयमा उहाँको केही सुनेको छु, वक्तव्यहरू, उहाँको चाहिँ विभिन्न समयका प्रवचनहरू सुन्दाखेरि उहाँलाई भित्रदेखि नै देश दुख्न थालेको छ। देशको यो अवस्था भित्र उहाँमा एउटा क्रान्तिको भावना चाहिँ आएको छ, मलाई त्यस्तो लाग्छ। त्यस्तो नेतालाई यहाँ चाहिँ उपस्थित गराएका छौँ। र यसै गरी हामीले विभिन्न समयमा एउटा राष्ट्रलाई भित्री आँखाले देख्नेहरूलाई यहाँ उपस्थित गराउँदै उहाँहरूको विचार सुन्ने र हामीलाई चाहिँ एउटा मार्गदर्शन हुने पनि हामीले सोचेका छौँ। र खास गरी अब मैले यो उषा सिंहज्यूको बारेमा भन्नु परेन र त्यसै गरी चिनियालालज्यूको बारेमा नि भन्नु परेन, धेरै विस्तृत कुराहरू आइसकेका छ। र हामीले हालसालै भनौँ अलिकति केही एक वर्षै भयो करिब होइन, त्यो शहीद स्मृति ग्रन्थ एउटा धेरै दुःख गरेर निकाल्यौँ। यो देशमा एउटा अनौठो के रहेछ भने चाहिने कुराहरू धेरै ओझेलमा परेको छ, धेरै। र यो शहीदहरूको बारेमा कतै बुझ्नु पऱ्यो भने हामीसँग केही सामग्री एकै ठाउँमा केही पनि छैन, छट्टसुट्ट खोज्नुपर्छ लेखहरू पढ्नको लागि। त्यसकारण हामीले धेरै सङ्कलनहरू गरेर धेरै व्यक्तित्वहरूको नेपालका प्रतिष्ठित विद्वानदेखि लिएर पत्रकार राजनीतिज्ञहरू सबैको चाहिँ नै लेखहरू छापिएका र कतिपय नछापिएका पनि हामीले सङ्कलन गरेर यसमा चाहिँ राखेका छौँ। यो एउटा चाहिँ अथेन्टिक ग्रन्थ जस्तो भएको छ शहीदको अध्ययन गर्नको लागि।
अब त्यहाँ बोल्ने सिक्दैन, सब खाजा बाँडेको छ।
र यो शहीदको कुरा गर्दाखेरि म चाहिँ खास गरी कोहीसँग पनि शिर निहुराउने
म बनाइछु, म एक्लै भ्याउँदैन हो, म एक्लै भ्याउँदिनँ।
यहाँ लाउनु नि।
मान्छे होइन। अहिलेसम्म शहीदको अगाडि चाहिँ म जहिले पनि शिर निहुराइरहेको हुन्छु।
किनभने उहाँहरूको भावना यो शहीदको ग्रन्थ पढेपछि यहाँहरूलाई पनि अवश्य लाग्नेछ। उहाँहरूको चाहिँ पीडा, उहाँहरूले किन चाहिँ ज्यान हत्केलामा राखेर हिँड्नुभयो, किन चाहिँ आफ्नो उसलाई अर्पण गर्नुभयो, जीवनलाई अर्पण गर्नुभयो, त्यो कुरा चाहिँ हामीले त्यसमा बुझ्न सक्छौँ। उहाँहरूले व्यक्तिगत ठुलो हुनको लागि, कुनै पद प्रतिष्ठा लिनको लागि होइन, उहाँहरूले देशको लागि, देशको स्वतन्त्रताको लागि, जनतालाई चाहिँ सुख होस् हुन्छ, सुख होस् भनेर त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ युद्ध छेड्नु भएको हो। र त्यस क्रममा चाहिँ उहाँहरू गोली खान पनि तयार हुनुभयो, झुन्डिन पनि तयार हुनुभयो है, पछि हट्नु भएन, त्यस्ता व्यक्तित्वहरू। र यो सुदूरपश्चिमको अछामको चाहिँ त्यो बाँकावीरको कथाहरू हेर्नुभयो भने यहाँहरू छक्क पर्नुहुन्छ। जङ्गबहादुरले के गर्नुभयो, जङ्गबहादुरले सेनाहरूले दबाएको त्यहाँको मान्छेलाई, घोडचढीहरूलाई, यो सेनाहरू घोडचढीहरूलाई त्यहाँको जनताको बाली चुट्याउने, बाली खनिदिनेदेखि लिएर जनताको चाहिँ लुगा लत्ता कपडालाई लुट्ने र त्यहाँ चाहिँ खाना दाना चाहिँ जम्मै चाहिँ उनीहरूले लुट्ने, त्यस्तो गरेकोमा त्यहाँ विरोध चाहिँ निस्कियो। र त्यो विरोध, त्यो जङ्गबहादुर चाहिँ मलाई लाग्छ 3 वर्षपछि, प्रधानमन्त्री भएको 3 वर्षपछि नै त्यहाँ विद्रोह निस्केको, त्यहाँको जनता चाहिँ एकदमै सचेत लाग्यो। र त्यो बाँकावीर चाहिँ ले चाहिँ नेतृत्व गरेर अगाडि बढ्दै गरेकोमा उसलाई षड्यन्त्र गरेर जङ्गबहादुरले त्यसको टाउको ल्याउनेलाई, त्यो बाँकावीरको टाउको ल्याउनेलाई चाहिँ पुरस्कृत गर्ने भनेर षड्यन्त्र गरेर त्यो भयानक छ, नुहाउँदाखेरि चाहिँ काटिदियो त्यो बाँकावीर है, नुहाउन धारोमा निहुरिँदाखेरि काटिदियो। त्यो एकदम दर्दनाक कथा, त्यो इतिहासमा छ, इतिहासको अभिलेखहरू छ त्यहाँ है, त्यो अभिलेखहरू। र उहाँको बारेमा बुझिसकेपछि मैले एउटा नाटकै बनाएर प्रकाशन गरेको छु, होइन, सायद बाँका वीर बाँकी छ कि छैन, र त्यो उहाँहरूलाई छापिन्छ। र।